रक्सी भिडियो हुन्छ।
छैन।
केटा हौ, यहाँ यो अर्को मारे, यो मारे।
जुका?
मारे नि त।
जुका?
अहिले मैले एउटा दिन्छु।
छिटो बनाउनु भएछ तपाईँले। यो खुट्टा कतिखेर बनाउनु?
खुट्टा भित्र हाल्छ। यत्रो टाउको त एकैछिनमा भयो। राम्रो पनि भयो, राम्रो पनि भयो।
अँ, राम्रो भयो।
धेर काट्ला उसले।
हल्लेको छैन नि? Thank you. हेकुला। नहल्ले।
हजुर।
दिइसकेपछि ल। सर, कता कता गयो? क्लोज भएछ नि अलिक बेसी। यो त छैन नि। मिसिसक्यो। अब त सधैँ।
लिङ्गमा सानो को को त? खाना उठाइदिउँ कि? काटिदियो भन्छ।
नकाट्नु कि तिनीहरू त होइन।
उसको।
त्यति हो। यो चाहिँ बनाउने।
हाल्दैन के?
होइन त, यस्तो क्या थियो क्या।
छुरी।
के के भन्छ त्यस्तो?
यहाँ चाहिँ एक बाटी।
ल छोडिदिनु। पुग्छ कि त्यति पुग्छ।
कति केजीले एक दानी हुन्छ हजुर? कति केजीले एक दानी हुन्छ सर?
2 किलो आधाको।
त्यो पनि मलाई थाहा छैन नि फेरि। 2.5 किलो एक दानी हुन्छ कि अब कतिको हुन्छ मलाई पनि थाहा छैन।
छोडिदे।
यत्रो धेर हुन्छ। को लाने आधा? मेरो आधा चाहिँ?
भोलि थाहा छैन।
होइन।
900 रुपियाँ दिनु कि नरामी। 900 रुपियाँ ठिकै हो।
विमला, विमलालाई कुन चाहिँ हो?
एक दानी उसलाई।
उता पर के अरे अदिप नलाने रे?
म त प्लास्टिकमा।
अदिप।
ए हुँदैन भने त अघि त्यही भएर अदिपलाई बनाउनु बस्न भनेको।
के
लटपट लटपट हुन्छ। आज गुरु खाँदैन नि त।
आज माथि गुरु चुरोट खन्नु पर्छ।
पर्छ यत्रो यत्रो मासुको।
यी सबै त्यस्तै त्यस्तै हो।
अँ, बराबर हो। अनि एक धानी रहन्छ त?
सरले चार हुन्छ कि एक नासी हुन्छ कि हजुर।
कति भएको?
यी सबै उस्तै हो।
पाँच।
त्यस्तै ग्राम थोरै थोरै।
पाँच अब एक दुई तिन चार पाँच अनि हुन्छ।
यो पनि त्यही हो। उस्तै उस्तै हो।
यो आधी आधी बारो न।
एक भाग म लान्छु, हामी विमला र हामी बाँड्छ।
ल, ल। ल।
अन्त भए तल।
अँ, हुने रहेछ।
ठुलो भाइले खान्छ होला नि त सर।
अन्त सोधेर राखिदिनु नि भोलि।
है, पुगे।
खै तल त मरेछ चिसाले।
तपाईँ पनि भित्र भित्रै हो।
ऊ आन्टी, उति सानो फोन तिमीले दियो आन्टी।
के?
ऊ त्यो चल्ला त ढाकेको हिँड्छ, ढाक्नु ढाकेको।
को हो फोनमा? के भन्छ?
कुन पिउनु? यो पानी चाहिँ किन पर्छ होला?
ल म यहाँ मासु पिस पारिदिन्छु।
मै पारिदिन्छु, छोडिदिन्छु।
थुप्रो छ नि अझै।
पुरा भिडियो हो।
एक बार
अलिकति खानु पर्यो नि। यहाँ आएपछि नखायो भने त।
आजसम्म मात्र हो, भोलिदेखि खाँदैन फेरि मैले।
ठुलैमा भरिदिनु।
ठुलो छ त्यो त। जम्बो।
लग्नु बहिनी। पैसा
कति हो? 300 हुन्छ?
ए बाजु खानु नपाएर मुखै बिग्रिसक्यो। चाम्चो छैन होला बाजु, मुनि चाम्चो छ।
भरे पुगेर आउँछ हौ।
त्यो डिभोर्स गर्नु पर्छ भयो के गर्नु त अब अर्को ल्याएर त्यो।
अर्को त के भन्नु, मेरो छोरा छ छोरी छ, मलाई के टेन्सन छ?
यो बुढो अहिले बरले सुने त्यस्तो कुरा सुने होइन त्यहाँबाट तल्लाई भनेर कराएर त्यहाँबाट त
मेरो गएको छ कि?
है के कुरा त भाइरल आइसकेछ,
अँ
भाइरल भइसकेको अब
पदमा पनि पदमा काम पनि भाइरल भएको छ त तपाईँ दुईजना
को त्यहाँमा हाँस्दा लाज लाग्यो मलाई, कसरी मुख उचिक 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 चलाउँदो रहेछ क्या।
छोरीले काट्दैछ छोरीको
कति आइछ त्यसको चाहिँ?
भाइरल भइसकेछ।
मन त
फेसबुक भाइरलै छ नि।
यहाँ त चाखामा पनि ठ्याक्क हालिदिइहाल्छ।
हाम्रा बुढाहरू नाचिरहेको छ मातेर।
अँ
बुढा त यसरी नाचिरहेको
तपाईँले गर्दा
धन्य त
त हुन्छ।
अब त म केही काम गरेको नि भयो।
के चाहिँ काम गरेर
अँ त्यो नाच्नु यही मोबाइलले हान्छु मैले।
के चाहिँ काम गर्ने, केही त गर्दैन।
त्यो म बन्ती गर्दा त
कहाँ हो? ल ल माथि बोल्नु ल ल।
बस 3 वर्ष हो त्यस्तै बसेको अरे।
आएपछि पो अनि वर्ष
टमाटर
अनि
दिनमा मरेको हो।
बुढा तलबाट आएपछि यो चौधरी घरमा मरेको त हो नि हाम्रो बुढा त। यो भत्केको घर छ चौधरीको यहाँ पुरानो घर जनतामा, त्यहीँ मरेको त हो नि। त्यतिखेर त तपाईँको घर पनि त्यो मिलेको घर मुनि थियो नि त तपाईँको घर नि, त्यो भत्केको थिएन नि त पहिला। अनि रामचन्द्र त्यहाँ थियो नि त घर। बाजेले हामीलाई नराम्रो खेल्दै थियो त्यो
त्यो घर त भत्किनु नदिने नि त मैले काठ पात जम्मै कट्टा कुटी ठिक पारेर उ गरेको। त्यो नेवार महिलाले त्यति बेला घर बनाएको थिएन नि त मुनिबाट, ड्याङ थियो सानो ड्याङ थियो।
ग्याङ थियो नि बुढाबा, ग्याङ थियो क्या, ग्याङ थियो त्यो मान्छेहरू।
अनि मुनि घर बनाउँदा पो
त्यतिखेर आमा कह परोर भएर त्यो ट्युसन हुँदा
कसले खोल्यो अघि अनि
अझै खोल्नु भएन। ढाँटीमा पनि मेरो के टन्स रहेछ क्या, जस्तो जस्तो भएको छ।
चिसो होला नि दिदी।
त्यसै होला जस्तो लाग्छ।
अस्ति बजारमा कति बेर खानुभयो, चिसो तपाईँलाई।
अँ पदमले तिनवटा
हामी त्यो उयो गरेर त कहाँ नाच्न सक्छ त नि।
चलाइदिउँ छोडिदिउँ सर, चलाइदिउँ चलाइदिउँ है।
चलाउने।
बिस्तारै खायो काले।
यो डेक्चीमा चाहिँ के मासु सुकाइराख्नु पर्थ्यो नि।
यो जिप्रोहरू के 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 हो?
है दुईवटा कान र जिब्रो
कान त पोलेर खाइदियो भइहाल्यो नि।
छैन, अरू छैन। दुईवटा कान छ, अरू जिब्रो चाहिँ अलिकति
जिब्रोले त कान भुटेर खाइदियो क्या दिदीले, मिठो हुन्छ साँच्चै नै।
के त।
कम काइदा हुन्छ त कम।
हुन्छ खानु। ए मजाले खान्छु भात चाहिँ। खानु खानु।
लौ न अहिले अब
सरले खानु। अहिले खान्छु कि म अहिले अर्किन्छ क्या हड्डी।
ल ल
म च्याख्ला खान्छु, च्याख्ला खान्छु म नि।
यो झरीले गर्दाखेरि
किरा त्यहाँ
किरा धेर
काले हात धोए।
धेर फैलियो क्या।
पदम काका च्याख्ला खाने के खाने?
हुन्छ त्यो मान्छे
च्याख्ला चुरा आज दिएर।
तपाईँ खानु त च्याख्ला चाहिँ, तपाईँ खानु, तपाईँ बुढो आलु पनि तपाईँ खानु।
मलाई अलिक धेर हुन्छ है,
सुक्रे त यता।
म धेरै खान्न।
सरले आइदिनु, दिनु।
सब जग बाहिरको माथि यतिर जक्सन छ होला।
जक्सन छ कि बाख्रा आउनु ल।
मासुमा हाल, मासुमा हाल, सुप मात्रै हो, सुप मात्रै थोरै हो बस।
किरा बहुत आयो क्या खानै चिज।
मासु खाएँ मैले नातिले छानेर दिएर, मलाई त्यति भयो, मासु भयो।
प्याज
केटाहरू
कहाँको
लद्दाखबाट किनेर ल्याएर आएको थिएँ।
सरलाई किरा बस्छ जस्तो छ है साह्रो।
खाने अलि।
उइ तरकारी लाग्छ यहाँ। सरलाई त भित्र खोर्सानी करक्क प्लास्टिकमा लिएर आउँछ होला आज अहिले। एकै ठाउँ छ पदम काकालाई।
हुन्छ त्यो मान्छे म त्यो अहिले जे पनि धेरै हुन्छ नेट धेरै हुन्छ।
हाल्नु यति। खारेला मास थपाले।
कसलाई हो? भात खानु भने
बाजालाई पानी।
यहाँ उसमा हाल त, यहीमै भइहाल्छ मलाई त।
खानु त भने
खान्छु अहिले। यो अलि आज च्याख्ला अझ धेर भइसक्यो कि आज नराम्रो होइन।
मिठो भएको छ आज, मिठो भएको छ आज।
च्याख्ला पाए जस्तो लाग्यो मलाई।
खाना खा हाल्दा।
खा ल खा भनेको। पदम काका खोर्सानी खा मुसेर गम गम मासु अलि खानु।
झोल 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 खानु चाहिँ ल पुग्यो दिनु।
नुन लागेको त सर यो मिठो लागेको जस्तो लाग्यो।
किन पानी भने गीत आउँछ कहाँ जाने
खोर्सानी त पिरै छैन रहेछ,
कस्तो नराम्रो खोर्सानी ल्याइदिएछ कि।
आउँदैन त
यो
दाना दानावाला के
अँ
नाच्ने दाजु
नयाँ बोटको खोर्सानी
मैले अलि नयाँबाट खोइ नि कलेर अस्ति कस्तो राम्रो चाम परेको ल्याएको कि।
ठुलो मात्र म आएर के परेला
अलिक मिठो हुन्न, पिरो हुन्न कि।
म घरै गएको छैन।
नयाँ बोट होइन, यो बयारो जातको हो क्या, यो दानावाला हो क्या, यो
त्यो अलि चाम परे खोर्सानी ल्याउँदा चाम परेको परेको खालको ल्याउनु पर्छ कि।
होला होला।
दाना कमवाला।
अँ धेरै नल्याइदिनु, ढोँडे पुगे धेरै ल्याइदिनु नि कमसेकम त।
खानु तपाईँ खानु,
खान्छु म। भात खाँदैन नानी?
म यति भए पुग्छ।
खा अहिले पनि।
काले त अब के जान्छ त्यो
काले त अब रक्सीले फिटी हुन्छ। अचार खान नाचेको ऊ नाच्ने पुग्छ, फेरि उयो पुग्छ अगाडि।
कुइयाकोहरू
अच्छा बदाने किन्नु पर्दैन दिदी?
साह्रै उयो हातले ल्याइदिएको के यस्तो खोर्सानी चाहिँ।
यो थर्ड क्लास खोर्सानी हो यो अर्को।
यस्तो होइन 80 रुपियाँ गरेर के हेरेर ल्याइदिएको छ्या।
यो अस्ति ल्याएको यो चाहिँ राम्रो छ, धोइदिइसक्यो तपाईँ। यो रातो चाहिँ राम्रो छ। मासु लगाइदिउँ,
गर्छु। बाबालाई खाना
मासु लगाइदिउँ।
है मासु होइन अरू भयो।
बाजरा भात यो चाहिँ राम्रो छ सर खोर्सानी।
राखिदिनु,
यो चाहिँ अस्ति मैले ल्याएको।
हेर्दा थाहा पाइहाल्छ नि त, राम्रो हो।
राम्रो खालको खोर्सानी छुट्टै हुन्छ कि, मैले त जहिले त्यस्तो हेरेर ल्याउँथेँ।
लामो लामो हुन्छ क्या।
सलक सलक कस्तो दामी हुन्छ नि, नराम्रो भएर नराम्रो ल्याइदिन्छु क्या। अलि हेरेर ल्याउनु नि छोडिदिन्छु भएर त अर्कालाई भन्नु जस्तो भने त्यस्तो ल्याइदिन्छु। खानु सर सुप
मासु नहाल्नु, सुप सुप हाल्नु।
अलिक कमलो लगाइदिन्छु म।
होइन, मासु नहाल्नु, सुप सुप हाल्नु।
लडिनु भने केही राखिहाल्छु।
होइन, मासु त्यो नहाल्नु न बाबा।
खानुहोस् न, त्यो बिच कति त खान्छ। भात चाहिँ अलिक साह्रो भएछ नि सर, आज अलिक फुरुङ फुरुङ राम्रो भएन।
ल एकछिन बा। मिठो भएको छैन बा?
पदम काका ल खाना।
पुग्यो दिदी मलाई। रक्सी आमा खाएको राम्रो हुन्छ नि केटा।
रक्सी खाएर होटेलमा क्या तिल बेसी क्या खोर्सानी घाम ल्याइदिन्छ। सुप थाप्नै सर। ओइ पदम काका मासु थाप,
मासु त पुग्यो दिदी मलाई।
यो डोलमा भजन ल्याइदिएको भए हुन्थ्यो होला।
खाना थाप्नै सर।
राम्रो ल्याइदिनुपर्छ नि होइन,
खानु है।
पुगेको तपाईँलाई प्याजको अचार खानु नि।
खोर्सानी त।
भयो।
थोर सुप चाहिँ हालिदिनु दिदी, सुप मात्रै।
मासु
न मासु नखाने ल पुग्यो।
ल भात पाकेको पाकेन आज कस्तो।
भात त मिठो रहेछ आज त।
मिठो भएको छ सर, भात राम्रो भएको छ, भात राम्रो भएको छ।
निकै बेर पर्स्यो क्या।
पदम काका चामलको भात
अब म नखाने मान्छेले त खाइरहेको छ आज।
है।
बिच्चै पकाइन्छ नि त।
मैले खान्छु भनेको मैले खाइहाल्छु होला।
सरले त 1 बजी उठेर खान्छ भन्छ। नाचेर आएर सरले बजाउँछ त। डर पनि छैन मलाई।
तातो भातले गर्मी नै भयो।
भन्दा तिमी रौसे छोरा तिमी मस्त डर्छ कि हामी चाहिँ अब
रौसे छोराएर आएका आज।
केटा मासु खाऊ।
आएको
भोजु लगाएर खानु है मासु टन्न।
हजुर
मासु लगाएर खानु।
यति खानु त पुगेको
कस्तो दिङ दिङ लाग्छ त हौ।
होइन। अनि नपाएको क्या नि सर? अनि मासु नपाएको
भाइ मासु दामी पाएको रहेछ, यतिको मासु त पायो भने
भात पनि पाकिन्छ अस्ति उता जस्ता
पाएछ। यहाँभन्दा च्याक्दा पाक्दैन, बरु गिलो हुन्छ।
होइन, नरम हुन्थ्यो नि।
मासुको धेरै हालिदिनु भयो कि।
खानुहोस् न।
अझ मासु
अब भोलि कुखुरा खानु। पदम काका खाना खावा।
खाना त पुग्यो दिदी मलाई त।
जस्तै गर्नु है।
गर्मी फक भयो।
अस्ति भित्र स्वेटर हालिरहेको छु त्यो बेला तातो भात।
गर्मी लाउनु भएको छ तपाईँले? काले भात खाएको थिएन है।
त्यो पनि कुन दिन मर्छ। रक्सी मात्रै खान थालेछ छ हजार।
खाले त मलाई पनि आउनुपर्छ नि भने नि। मेरो आज खोलामा डुब्यो भए त आउनु पनि पर्छ होला साँच्चै। जानु जान्दैन मैले। डोलो त म सम्म बस्यो भन्छ मलाई।
सुप लगाइदिन्छु सर तपाईँलाई।
मलाई
गरम भयो।
हुन्छ।
तातो भात, तातो सुप।
उता भ्याएको जस्तो उता त्यो छ र फट्टा उता मेरो भुइँमा पनि होइन।
सबैतिर बन्द गरेको कोठा।
झ्याप्पै हाल्दैन, मासु खाइसकेन नि अब।
भोलि बिहान खाना भइहाल्यो नि त।
राख्नुहोस् न, राख्नुहोस् न भोलि बिहान।
सबै राख्ने।
ल पालो गर्दै गर।
ए।
जानुहोस् बुढा भयो।
मासु लाएर खानु भाउजू।
हुन्छ।
किरा कता छ र छैन।
झ्याल खोल्दैन।
झनै आउँदैन।
खाना लगाइदिन्छु सर तपाईँलाई। आज रगत कहाँ फाले?
रगत त के भन्थे भान्जालाई कुकुरले लप्राइदिएको नि,
कुकुरले बाहिर कुकुरले
कुकुरले लप्राइदिएको होला।
म निक्लिएर खाँदै रहेछ, सकिसकेको रहेछ खाएर।
बनाउन राखिदिए।
खान्न भयो आगो बसिन्छ।
योभन्दा एक कप खाएर जानुपर्छ।
खाने ल्याउनु।